नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। काठमाडौँ महानगरपालिकाले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई भनेछ, प्रदर्शनका क्रममा फोहोर किन गरेको, आफूले गरेको फोहोर किन नउठाएको, ट्राफिक आइल्यान्डमा क्षति किन पुर्याएको, त्यसैले 3 दिनभित्र महानगरको कार्यालयमा उपस्थित हुनु। गुड लक बालेन। आफैले गरेको फोहोर त सडकबाट उठाउन नसक्नेले देश सफा गर्छन् भनेर पत्याइदिनु परेको छ। त्यसमाथि पनि व्यवस्था नै परिवर्तन गर्ने अरे। राप्रपाको कुरा अहिलेलाई यति नै। उता 2074मा कङ्ग्रेसको देउवा सरकारले लुकाएर राखेको चिकित्सा शिक्षा जाँचबुझ प्रतिवेदन सार्वजनिक भएको छ। यतिका वर्षपछि शिक्षा मन्त्री सुमना श्रेष्ठले गर्दा बल्ल जनताको माझ आयो। चिकित्सा शिक्षा जाँचबुझ प्रतिवेदन 6 वर्षपछि सार्वजनिक हुँदा त्रिवी उपकुलपतिदेखि रजिस्ट्रार सहित 42 जना मेडिकल माफियाका मतियार देखिए। चिकित्सा शिक्षा जाँचबुझ आयोगले कारबाहीको सिफारिस गरेका 42 जना मध्ये 30 जना त डाक्टर उपाधि प्राप्त गरेका रहेछन्। चिकित्सा शिक्षा जाँचबुझ आयोगले प्रतिवेदन 74 माघमा देउवालाई बुझाए। अनौपचारिक सार्वजनिक भो। छापामा 43 जनाकै फोटा र कसुर आए। डाक्टर गोविन्द केसीहरू खुसी भए, तर अन्तिममा आयो टाइँ टाइँ फिस, केही भएन। जे होस्, ढिलै भए पनि औपचारिक सार्वजनिक भएको छ। अब सजाय पनि होस्। 43 मध्ये एकजनालाई करिब एक महिना अघि मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति बनाए जस्तो सजाय चाहिँ गर्नु भएन। जाँचबुझ आयोगले दोषी करार गरेका मध्ये एक हुन् तत्कालीन नेपाल मेडिकल काउन्सिलका सदस्य डाक्टर अङ्कुर शाह। उनी अहिले मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति छन्। नेपाली कङ्ग्रेसका स्वास्थ्य मन्त्री रहेका मधेसका वीरेन्द्र सिंहले सरकारबाट हट्नुपर्ने अवस्था आएपछि अन्तिममा गत फागुन 21 गते मुख्यमन्त्री कार्यालयमा उपकुलपति शाहको नाम 1 नम्बरमा राखेर सिफारिस गरेका थिए। सोही बमोजिम चैत्र 1 गते विगतको कुकर्मको सजाय उपकुलपति बनाएर दियो, किनकि यहाँ त्यही ठुलो मान्छे हुन्छ जो ठुलो घोटाला गर्छ र त्यही ठुलो मान्छे बनाइन्छ। देशमा हजारौं घोटाला काण्ड भए पनि तिनलाई छानबिन गर्न सयौं समिति बने। ती सबै चिकित्सा शिक्षा छानबिन जसरी दराजमा थन्किए, किनकि देशको असली शासक लोकमान सिंह कार्की र तीर्थ खनिया हुन्, जसले आफूमाथि लागेको आरोप लुकाइदिन सक्छन्, जसले प्रधानमन्त्री र मन्त्रीलाई झुक्याइदिन सक्छन्। चिकित्सा शिक्षा अनियमिततामा लोकमानदेखि तीर्थ खनियासम्मका 42 जना दोषी रहेको भन्दै चिकित्सा शिक्षा जाँचबुझ आयोगले कारबाहीको सिफारिस गरेको थियो। त्यसलाई कार्यान्वयन गर्न देउवा सरकार बिक्यो। निष्पक्ष छानबिन गर्ने हो भने यिनका घरमा 2 अर्ब होइन 2 खर्ब अवैध सम्पत्ति निस्किन्छ। यो चिकित्सा शिक्षा लुकाएर राख्नेलाई कहाँ कहाँ कुन कुन क्षेत्रहरूबाट कसरी कसरी कमिसन कमाउने धन्दा भएको थियो, कुन कुन राजनीतिक पार्टीहरू, को को नेताहरू, कुन कुन व्यापारीहरू कमाउने धन्दामा सरिक भएका थिए, छानबिन होस्। सबै कुरा विगतमा हामीले यसो गरेका थियौँ भनेर जस लिने कङ्ग्रेस महामन्त्री गगन थापाले अब यसबारे के भन्छन्? यत्रो वर्ष कहिल्यै प्रतिवेदन सार्वजनिक गर किन नभन्या? खोमबहादुर खड्काको शालिग बनाउँदा फुर्सद नभएर हो कि विभिन्न कालखण्डमा भएका काण्ड र त्यस उप बनेका विभिन्न छानबिन समितिले बुझाएका प्रतिवेदन कार्यान्वयन गर्न नसक्ने कङ्ग्रेसले 2047 पछिको छानबिन गरौँ भन्दा पत्याइदिनु परेको छ। विगतलाई थोरै हेरौँ। विक्रमसम्म 2058 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले न्यायाधीश भैरव लम्सालको अध्यक्षतामा 2047 पछि सार्वजनिक पद धारण गर्नेहरूको सम्पत्ति जाँचबुझका लागि आयोग बनाएका थिए। राजा ज्ञानेन्द्रको उक्सावटमा बनेको त्यो आयोग देउवाको बर्खास्तीपछि ज्ञानेन्द्रलाई नै प्रतिवेदन बुझाइयो। ज्ञानेन्द्रले सो प्रतिवेदन अख्तियारका प्रमुख सूर्यनाथ कहाँ पठाए। यसपछि उनले योजना अनुसार छानी छानी केही उप कारवाही गरे, प्रतिवेदन थन्क्याए। प्रयोजन जे भए पनि अहिले पुनः सोही कुरा उठेको छ, 2047 पछिको छानबिन गर्ने भन्ने, जबकि 2069 सम्मको छानबिन त भइ नै सकेको छ। यदि मनसाय ठिक छ भने 2069 पछि आज पर्यन्तका सबै सार्वजनिक पदवालको सम्पत्ति छानबिन गर्ने आँट छ भने गर। यस्ता छानबिनहरूलाई परिणाममुखी बनाउन सर्वाधिक महत्त्वपूर्ण कुरा हो सम्पत्ति मापनको समान आधारको कानुनी तर्जुमा हुनु हो। त्यसो हुन नसकेमा मन परेकालाई उन्मुक्ति र तामेली मन नपरेकालाई दण्डको स्वेच्छाचारी काम हुनेछ। सूर्यनाथले यही नै गरे। सम्पत्ति मापनको आधार के हुने? केही व्यक्ति उप भ्रष्टाचारमा सजाय दिँदा अकुत सम्पत्ति ठहर हुने सम्पत्तिको जुन मापन सर्वोच्च अदालतले कायम गर्यो यो नै ठोस आधार हुन सक्छ। यसैलाई टेकेर संसदले सम्पत्ति मापनको कानुन बनाओस्, यो अदालतका लागि पनि बाध्यकारी हुनेछ। न्यायिक चलखेल रोकिनेछ। यसै आधारमा संसदका सबै संवैधानिक अङ्गका सबै अदालत, जङ्गी प्रहरी, निजामतीका सबै जीवित पूर्व प्रधानमन्त्रीहरू सबै अख्तियारका पूर्व पदाधिकारीहरू लगायत सबै सम्बद्धको सम्पत्ति छानबिन होस्। यस्ताहरूको जायज सम्पत्तिको मूल्याङ्कनको आधार केही उपर ठहर भएको मापनकै आधारमा हुने कुरा उठाउ ठूलो गुण हुनेछ देशका लागि। सक्दैन भने नाटकको अन्त्य गर। उता हेर्नुहोस्, अरुण चौधरी र कृष्णबहादुर महरालाई 3 दिन सम्हाल्न नसकेको सरकारले नेसनल मेडिकल कलेजका सहनबाज अन्सारी र सञ्जय शाहलाई पनि छोडेछ। सङ्घीय गणतन्त्र भनेको पुँजीवाद व्यवस्था रहेछ। यता मानव बेचबिखनको आरोपमा रसुवाको नौकुण्डा गाउँपालिकाका अध्यक्ष नुर्बु स्याङ्बो घलेकको पक्राउ परे। अरू देशमा योग्य, विज्ञ, शिक्षित, दीक्षित, बौद्धिक भएपछि नेता बन्छन्। हाम्रो देशमा मानव तस्कर, सुन तस्कर, खाक तस्कर, बालुवा तस्कर, काठ तस्कर भएपछि नेता बन्छन्। माफिया, बिचौलिया, दलाल, नरसमारी, तस्कर, भ्रष्टको बोलबोला छ देशमा। बाँसबारीमा माफियाको जित, व्हाइट बडीमा बिचौलियाको जित, नक्कली भुटानी काण्डमा दलालको जित, भेपसुन तस्करको जित, टिकापुरमा नरसमारीको जित, चिकित्सा शिक्षा अनियमिततामा भ्रष्टको जित, देश र जनताको हार। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, सत्ता समीकरण परिवर्तन भएसँगै उथलपुथल शब्द चर्चित छ। नेपाली कङ्ग्रेससँगको सहकार्य तोडेर पाँच दलीय समीकरण बनाउनुलाई माओवादी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उथलपुथल भनेपछि यो शब्द चर्चित बनेको हो। नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, जनता समाजवादी पार्टी जसपा र नेकपा एकीकृत समाजवादी बीच समीकरण बने यता प्रधानमन्त्री प्रचण्डले उथलपुथल शब्द पटक पटक प्रयोग गर्दै आएका छन्। 21 फागुनमा समीकरण फेरिए लगत्तै उनले आफू नमरेसम्म उथलपुथल भइरहने बताएका थिए। प्रधानमन्त्री प्रचण्डले गएको चैत्र 15 गते पनि उथलपुथल गर्ने बताएका थिए। प्रधानमन्त्री प्रचण्डले यसरी पटक पटक उथलपुथल भनिरहँदा कङ्ग्रेस भने उल्टै प्रचण्डमाथि नै उथलपुथल कसरी गर्न सकिन्छ भन्ने दाउ हेरिरहेको देखिन्छ। कङ्ग्रेसका एकपछि अर्को जिम्मेवार नेताहरूले छिट्टै सत्तामा फर्किने दावी गर्नुले पनि एमालेसँग भित्रभित्रै कङ्ग्रेसको साँठगाँठ बढ्दै गएको भन्ने चर्चालाई बल पुर्याउँछ। हेरौँ यो रिपोर्ट। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी प्रकरणमा मुछिएपछि सत्ता गठबन्धनमा दबाव परेको छ। गृहमन्त्री नै सहकारी प्रकरणमा मुछिएपछि प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस संसद र सञ्जालमा आक्रामक बनेको छ। कङ्ग्रेसले सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको संलग्नताबारे संसदीय छानबिन समिति गठनलाई बटम लाइन बनाएको छ। यदि संसदीय छानबिन समिति नबनाए गृहमन्त्री लामिछानेले राजीनामा दिनुपर्ने कङ्ग्रेसको अडान छ। यही विषयलाई लिएर कङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि समेत प्रहार गरिरहेको छ। तर सत्ता घटकको प्रमुख दल नेकपा एमाले प्रति भने कङ्ग्रेस नरम देखिएको छ। प्रधानमन्त्री र गृहमन्त्रीमाथि आक्रामक बनेको कङ्ग्रेस एमाले प्रति नरम हुनुको एउटै मात्रै कारण हो सत्ता सहकार्यको सम्भावना। कङ्ग्रेसले एमालेसँग सहकार्य, सहमति र समीकरणका लागि आग्रह गरिरहेको छ। कङ्ग्रेस एमालेलाई फकाउने र रासपालाई गलाउने रणनीतिमा लागेको छ। त्यस्तै माओवादीको फेल भएको एमाले अस्त्र र एमाले नेताहरूले माओवादी नेताप्रति देखाएको कटुताले कङ्ग्रेस एमालेको सहकार्य हुने सम्भावनालाई बढाउँदै लगेको छ। धेरै साना दलको समीकरण भन्दा राजनीतिक अस्थिरता हुने भन्दै कङ्ग्रेसले दुई ठूला दलको सहभागितामा सरकार बनाउन पहल गरिरहेको छ। कङ्ग्रेसका नेताहरूले अहिले स्थिरताका लागि कङ्ग्रेस र एमाले मिल्नुपर्ने तर्क गरिरहेका छन्। कङ्ग्रेसका एकपछि अर्को जिम्मेवार नेताहरूले छिट्टै सत्तामा फर्किने दावी गर्नुले पनि एमालेसँग भित्रभित्रै कङ्ग्रेसको साँठगाँठ बढ्दै गएको भन्ने चर्चालाई बल पुर्याउँछ।
अब देशमा भएको निराशा चिर्नको लागि पहिला काङ्ग्रेसभित्र को निराशा चिर्नुपर्ने हो। देशमा खुसी ल्याउनको लागि पहिला काङ्ग्रेसभित्र खुसी ल्याउनु पर्ने, हामीभित्र एउटा सन्तुष्टि ल्याउनु पर्ने हो। हामीभित्र सन्तुष्टि ल्याउनको लागि अब हामी फर्कनु पर्ने हो। एकपटक घर बाहिरको कुराहरूलाई बिर्सेर केही समय पार्टीभित्र राम्रोसँग संवाद गर्नुपर्ने, राम्रोसँग खुलेर छलफल गर्नुपर्ने।
हुन त केन्द्रमा समीकरण भएसँगै अहिले त्यसको कम्पन प्रदेश सरकारले पनि महसुस गरिरहेका छन्। केन्द्रदेखि प्रदेशसम्म देखिएको अस्थिरताको अन्त्यका लागि एमाले र कङ्ग्रेस मिल्नुपर्ने तर्क कङ्ग्रेसको छ। कङ्ग्रेस महामन्त्री गगन थापाले मात्र होइन, नेता डाक्टर शेखर कोइरालाले पनि छिट्टै अर्को गठबन्धनको सरकार बन्ने दावी गरेका छन्।
यो त हरेक वर्ष चेन्ज, सरकार परिवर्तन हुन थाल्यो भने अप्ठ्यारो परिस्थिति आउँछ। त्यसकारण एउटा स्टेबल गभर्मेन्ट दिन जरुरी छ। जस्तो पहिलो संविधान सभा चारवटा प्रधानमन्त्रीहरू बन्नुभयो, कम्युनिस्टबाटै बन्नुभयो चारैवटा प्रधानमन्त्री, तर संविधान त बनेन।
संविधान बनाउनलाई नेपाली कङ्ग्रेस र एमाले नै चाहियो। त्यो ध्यानमा राखेर अगर देशलाई स्थिरता दिने हो र विकास गर्ने हो भने नेपाली कङ्ग्रेस र एमाले एक ठाउँमा उभिनुपर्छ।
कंग्रेस प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्मा पनि अस्थिरता अन्त्यका लागि एकपटक कंग्रेस एमाले मिल्न आवश्यक रहेको बताउँछन्। त्यसका लागि दुवै दल तयार रहेको समेत उनको दावी छ। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले भने आफू बाँचुन्जेल राजनीतिमा उथलपुथल भइरहने बताउँदै आएका छन्।
म त म भइ नै हालेँ, म नमर्दासम्म देशमा उथल पुथल भइ नै राख्छ। मलाई घेरा हालेर सिद्ध्याउन धेरैचोटि कोसिसहरू भए प्रतिक्रियावादीबाट। घेरा तोड्दै आएका छौँ, तोड्दै जान्छौँ। प्राय मान्छेहरूले, प्रतिक्रियावादीहरूले भन्ने गर्छन् धेरै नै अविश्वसनीय, बिल्कुल अनप्रेडिक्टेबल। तपाईँहरूले भन्नै नसकिने, कति बेला कता फड्किन्छ बुझ्नै नसकिने मान्छे भन्छन्। म कहीँ कतै त्यस्तो अनप्रेडिक्टेबल होइन। म नेपालका श्रमिक जनता, नेपालका ती महान शहीद, बेपत्ता योद्धा, घाइते अपाङ्ग र नेपाल राष्ट्रप्रति प्रेडिक्टेबल छु। म उनीहरूप्रति इमान्दार हुने कुरामा त म जहिले पनि निरन्तर कायम छु। तर प्रतिक्रियावादीले मलाई उपयोग गर्न खोजे भने म कुनै पनि बेला लात्ताले हानेर निक्लिन सक्छु।
प्रधानमन्त्री प्रचण्डले यसरी उथलपुथल भनिरहँदा कंग्रेस भने उल्टै प्रचण्डमाथि नै उथलपुथल कसरी गर्न सकिन्छ भनेर दाउ हेरिरहेको देखिन्छ। त्यसो त एमाले पनि प्रचण्डबाट पटक पटक धोका पाएको दल हो। उसले यसपटक माओवादीसँग सहकार्य अघि बढाउँदा सुरुबाटै केही आशंका भने गर्ने ठाउँ छाडेको छ। शक्तिशाली मानिने मन्त्रालयमा अडान नलिनु र पाएको मन्त्रालयमा पनि बी टिमलाई अघि सार्नुले सुरुदेखि नै एमाले वर्तमान गठबन्धनमै प्रतिबद्ध नभएको विश्लेषण हुँदै आएको थियो। कंग्रेस नेताहरूले माओवादीलाई दबावमा राख्न र आफ्ना कार्यकर्तालाई ढाडस दिन मात्र छिट्टै सत्तामा पुग्ने दावी गरेको हुन सक्ने विश्लेषण समेत भइरहेको छ। तर नेपालमा राजनीतिक भागबण्डाका लागि जस्तोसुकै गठबन्धन हुन्छ भन्ने प्रमाणित भइसकेको छ। अब एमाले कसरी अगाडि बढ्छ त्यसैमा सरकारको आयु निर्भर रहने देखिन्छ। दर्शकवृन्द, सदनको अङ्कगणितका दुई ठूला दल कंग्रेस र एमाले पटक पटक मिल्न खोजे पनि सदनको तेस्रो दल माओवादीले सत्ता आफ्नो बसमा पारिरहेको छ। कहिले कंग्रेसलाई एमाले नगन्ने त कहिले एमाले आफू सत्ता यात्रा गर्न खोज्दा एकअर्काको बाधक बन्नुका बावजुद अहिले कंग्रेस फेरि एमाले फकाउने रणनीति बुन्दैछ। एकाएक प्रचण्डले समीकरण फेरेपछि कंग्रेस प्रतिपक्षमा मात्रै पुगेको छैन कि गुटले गिजोलिएको कंग्रेस एकै स्वरमा प्रचण्डमाथि खन्निरहेका छन्। सदनको रोस्टमबाटै कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रचण्डले धोका दिएकाहरू एक ठाउँमा उभिए के हुन्छ भनेर कंग्रेस एमाले मिलनको संकेत गर्दै धावा बोले। त्यसो त नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पटक पटक प्रचण्डसँगको गठबन्धन तोडेर गरेको सत्ता यात्राको प्रस्ताव लत्याएको स्वयं देउवाले नै बताइसकेका छन्। निर्वाचनपछि पुस 10 मा नै कंग्रेस एमालेको सत्ता समीकरणको कोसिस भए पनि त्यो त्यसै तुइएको थियो। त्यसपछि पनि पटक पटक ओलीले गरेको प्रयासमा कंग्रेस गठबन्धन तोड्न तयार नभएपछि माओवादी र एमाले अहिले एक ढिक्का भएका छन्। तर कंग्रेस भने उच्च मनोबलका साथ ओली प्रचण्डको मिलन धेरै नटिक्ने निष्कर्ष मात्रै निकालिरहेको छैन कि सम्बन्ध विस्तारका लागि समेत अग्रसर भइरहेको छ। हेरौँ यो रिपोर्ट।
फागुन 20 गते नयाँ सत्ता समीकरण बनेपछि आकस्मिक रूपमा सत्ताबाट कांग्रेसको बहिर्गमन भयो। संघको सत्ताबाट बाहिरिएको कांग्रेसमाथि प्रदेशको नेतृत्व पनि सहज भएन। लुम्बिनी र सुदूरपश्चिमबाट कांग्रेसका नेतृत्वका दुई सरकार ढलिसकेको छ। कांग्रेस नेतृत्वमा रहेको कोशी सरकार पनि जुनसुकै बेला ढल्न सक्छ। यस्तोमा कांग्रेसले नयाँ रणनीति अपनाएको छ। प्रतिनिधि सभाकै ठूलो दल माओवादी एमालेको नयाँ सत्ता समीकरण बनेपछि प्रतिपक्षमा छ, तर प्रतिपक्षमै रहँदा कांग्रेस पुनः सत्तामा पुग्ने बाटो भने खोजिरहेको छ। यसको संकेत कांग्रेस नेता डाक्टर शेखर कोइरालाले गरिसकेका छन्। चैत 22 गते विराटनगरमा सञ्चारकर्मीसँग बोल्दै उनले एमाले र कांग्रेस मिले मात्रै देशले निकास पाउन सक्ने बताएका थिए। एमाले र कांग्रेस मिलेपछि मात्रै संविधान समेत जारी भएको दृष्टान्त दिँदै उनले दुई दल मिल्नुको विकल्प नरहेको समेत दावी गरे।
यो त हरेक वर्ष चेन्ज, सरकार परिवर्तन हुन थाल्यो भने अप्ठ्यारो परिस्थिति आउँछ। त्यसकारण एउटा स्टेबल गभर्मेन्ट दिन जरुरी छ। जस्तो पहिलो संविधान सभा चारवटा प्रधानमन्त्रीहरू बन्नुभयो, कम्युनिस्टबाटै बन्नुभयो चारैवटा प्रधानमन्त्री। तर संविधान त बनेन, संविधान बनाउनलाई नेपाली कङ्ग्रेस र एमाले नै चाहियो। त्यो ध्यानमा राखेर अगर देशलाई स्थिरता दिने हो र विकास गर्ने हो भने नेपाली कङ्ग्रेस र एमाले एक ठाउँमा उभिनुपर्छ।
विराटनगरमा सञ्चारकर्मीलाई काङ्ग्रेस एमाले मिल्नुपर्छ भन्ने अभिव्यक्ति दिएका डाक्टर कोइरालाले थप अभिव्यक्ति दिइसकेका छन्। उनले हालको सत्ता गठबन्धन नै परिवर्तन हुन सक्ने दावी गरेका छन्। केन्द्रमा मात्रै होइन, प्रदेशहरूमा पनि सरकार परिवर्तन हुनु कुनै नौलो विषय नहुने उनको भनाइ छ। सत्ता समीकरण फेरिँदा काङ्ग्रेस अहिले विपक्षमा पुगे पनि सरकारमा जान काङ्ग्रेसको कोसिस जारी रहने कोइरालाले बताएका छन्। वर्तमान सत्ता गठबन्धनबाट देशमा कुनै परिवर्तन नआउने उनको आरोप छ।
सातै प्रदेशमा तलमाथि भइरहन्छ, फेरि अर्को गठबन्धन बन्छ केही दिनपछि, केही महिनापछि पक्कै बन्छ। किन हामी विपक्षमा छौँ, हामी कोसिस गरिरहेका हुन्छौँ सत्तामा जानलाई, त्यो स्वाभाविक हो। त्यो यसरी देश अगाडि बढ्न सक्दैन। कुनै पनि दलको, हाम्रो निर्वाचन प्रणाली नै यस्तो छ, कुनै पनि दलको बहुमत आउनै सक्दैन, गठबन्धनमा जानै पर्ने हुन्छ।
ओली शेखर संवाद। वर्तमान सत्ता गठबन्धन उल्ट्याउन काङ्ग्रेसले एमालेको साथ खोजिरहेको छ। डाक्टर कोइरालाको अभिव्यक्तिले पनि यही संकेत गर्छ। एमाले प्रतिपक्षमा हुँदा पनि काङ्ग्रेसको संस्थापन इतर एमाले सहितको सरकार बन्नुपर्छ भन्ने लबिङमा थियो। यही कारण पनि शेखर कोइरालाले कोशीमा एमालेको साथ लिएर विद्रोह गर्दै आफ्नो प्यानलका केदार कार्कीलाई मुख्यमन्त्री बनाएका थिए। तर संस्थापन इतर पक्षले भने जस्तो एमालेलाई पनि तत्कालीन सत्ता गठबन्धनमा ल्याउन सम्भव भएन। बरु माओवादीले एमालेसँग नयाँ गठबन्धन गरेपछि काङ्ग्रेस आफै सत्ताबाट बाहिरियो। सत्ता गुमाएपछि विक्षिप्त बनेका काङ्ग्रेस नेताहरू केही समय माओवादी विरुद्ध खनिए। आक्रामक अभिव्यक्तिले मात्रै सत्ता पल्ट्याउन सहज थिएन। त्यसैले काङ्ग्रेस नेताहरू भित्रभित्रै अर्को रणनीति बुन्न थाले। मौन देखिएका पार्टी सभापति शेरबहादुर देउवाले सक्रियता बढाए। एमालेसँग सहकार्य गर्न इच्छुक रहेको सन्देश समेत पठाए। देउवाको सन्देश बोकेर आरजु राणा बालकोटसम्म पुगिन्। एमाले अध्यक्ष ओलीसँग संवाद गर्नकै लागि अहिले देउवाले शेखर कोइरालालाई प्रयोग गरिरहेका छन्। काङ्ग्रेस सरकारमै हुँदा पनि प्रतिपक्ष एमाले बराबर नै कोइरालाले आफ्नै पार्टी संलग्न सरकारको आलोचना गर्थे। यही कारण पनि ओली र कोइराला बीच सौहार्दपूर्ण सम्बन्ध थियो र त्यो अहिले पनि उस्तै छ। ओलीसँगको सहकार्यलाई पूर्णता दिनकै लागि अहिले देउवाले कोइरालासँग निरन्तर भेट गरिरहेका छन्। पार्टीमा आफ्नै विरोधी भए पनि ओलीसँग संवाद गर्नकै लागि देउवाले कोइरालालाई बुढा नीलकण्ठ बोलाएर भेटेका छन्। त्यस्तै कोइरालाले पनि विभिन्न माध्यमहरूबाट ओलीसँग भेटघाट गर्ने र देउवाको सन्देश पुर्याउने काम गरिरहेका छन्। देउवाको निर्देशन। अघिल्लो सत्ता गठबन्धनमा हुँदा देउवा प्रधानमन्त्री बन्ने रोल क्रममा थिए। त्यसैले पनि तत्कालीन गठबन्धनमा आँच आउने कुनै अभिव्यक्ति दिँदैन थिए। तर पुरानो गठबन्धन भत्किएर नयाँ गठबन्धन बनेपछि भने देउवाले आफ्नो मौनता तोडेका छन्। गएको शनिबार मात्रै उनले पार्टीलाई बलियो बनाउन आवश्यक रहेको बताए। पार्टी बलियो बनाउन सबै एकजुट हुन आवश्यक भएको भन्दै अर्को निर्वाचनमा बहुमत ल्याउने गरी तयारी गर्न र त्यसतर्फ लाग्न उनले निर्देशन नै दिए।
बहुमत प्राप्त गर्न सजिलो पनि छैन। वास्तव भन्यो भने अहिलेको बेला समावेशी समानुपातिक आधारमा संविधान भएको हुनाले सबैलाई प्रतिनिधि हिसाबले चाहिँ हामी बहुमत आउन गाह्रो छ। यसका बावजुद पनि अहिले हाम्रो पार्टी सबभन्दा ठुलो पार्टी छ, भोलि बहुमत ल्याउन सक्ने पार्टीको रूपमा हामीले स्थापित गर्नु छ।
शेखर कोइरालाको दौडधुप, ओलीसँगको सहकार्यका लागि देउवामा देखिएको आतुरता र काङ्ग्रेसले संसदमा गरिरहेको गृहमन्त्री रवि लामिछानेको लगातार विरोध जस्ता कारणहरूले पनि पक्कै केही न केही परिवर्तन हुन सक्ने संकेत गरेको छ। अहिलेको जटिल स्थितिमा सरकारको नेतृत्व नै गर्ने गरी काङ्ग्रेसबाट प्रस्ताव आएको खण्डमा ओली अहिलेकै गठबन्धनमा इमान्दार नबन्न पनि सक्छन्। बरु माओवादीलाई साइड लगाएर ओली काङ्ग्रेसको समर्थनमा फेरि सत्ताको कुर्सीमा पुग्न बेर पनि लाग्दैन। काङ्ग्रेस एमाले बीच भइरहेको संवाद र भेटघाटले यी कुराहरूको इसारा पनि गरिरहेको छ।
दर्शकवृन्द, गत फागुन 21 मा सत्ता समीकरणमा व्यापक फेरबदल भयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कङ्ग्रेससँगको गठबन्धनलाई तोडेर एमाले तथा रास्वपा सहितका दलहरूको सहयोगमा नयाँ मन्त्रीमण्डल गठन गरे। यही मन्त्रीमण्डलमा रास्वपाबाट 4 मन्त्री बनेका छन्। प्रचण्डले सत्ता समीकरण बदल्नुको प्रमुख कारण अघिल्लो सरकारका मन्त्रीहरू चलायमान हुन नसक्नु, उनीहरूको कार्य प्रदर्शन सन्तोषजनक नहुनु पनि थियो। मुख्यतः कङ्ग्रेसका मन्त्रीहरूसँग प्रचण्ड असन्तुष्ट थिए।
जसैकै कारण प्रधानमन्त्री नयाँ समीकरण बदल्न बाध्य बने, तर नयाँ गठबन्धनमा सामेल भई हाल सरकारमा रहेको रासपाले भने उत्कृष्ट कार्यहरू गरिरहेको चर्चा हुन थालेको छ। हेरौँ यो रिपोर्ट।
अहिलेको सरकारमा रास्वपामा सभापति रवि लामिछाने सहित 4 मन्त्री छन्, जसमध्ये उपप्रधान तथा गृहमन्त्रीमा रवि, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डीपी अर्यालको चर्चा चुलिँदो छ। गृहमन्त्री रविले सरकारमा आए लगत्तैबाट भ्रष्टाचार काण्डका फाइल खोल्ने उद्घोष गरे। त्यस्तै व्यक्तिको नाममा गएको बाँसबारी छाला जुत्ता कारखानाको जग्गा प्रकरणको विषयलाई लिएर आरोपीहरूलाई पुनः अनुसन्धान गर्ने समेत चेतावनी रविले दिएका थिए। यद्यपि उक्त जग्गा अहिले सरकारको गृह मन्त्रालयले जनाएको छ।
सुनको अवैध आयात तस्करी नियन्त्रण जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनको चरणमा रहेको छ। बालकुमारी घटना जाँचबुझ आयोगको प्रतिवेदन अध्ययनको चरणमा छ भने अध्ययन पश्चात कार्यान्वयनमा लगिने बेहोरा समेत जानकारी गराउन चाहन्छु। बाँसबारी छाला जुत्ता कारखानाको अतिक्रमित सार्वजनिक जग्गा नेपाल सरकारको नाउँमा आइसकेको छ भने देशका विभिन्न भागमा अतिक्रमित भएका सार्वजनिक सरकारी जग्गाहरूको लगत सङ्कलन गर्न सम्बन्धित निकायहरूसँग समन्वय गरी त्यस्ता जग्गाहरू साबिकै अवस्थामा फर्काउन स्थानीय प्रशासनलाई निर्देशन गरिसकेको छ।
तर पनि गृहमन्त्रीले उद्घोष गरे अनुसार पुराना सबै भ्रष्टाचार प्रकरणका फाइल खोल्न भने सकेका छैनन्। यही विषयमा सहमति जुट्न नसक्दा सरकारमा सामेल दलहरूले न्यूनतम साझा कार्यक्रम तय गर्न सकिरहेका छैनन्। यस्तै शिक्षा मन्त्री सुमना श्रेष्ठले संसदमा दिएको जवाफपछि उनको चौतर्फी चर्चा भइरहेको छ। मन्त्री बनेपछि उनले गरेका केही निर्णय र कदमको समेत प्रशंसा भइरहेका छन्। तर पनि मन्त्री श्रेष्ठले केही दिनअघि मन्त्री स्तरीय निर्णयबाट शिक्षा उत्प्रेरक परिचालन सम्बन्धी ल्याएको कार्यविधिको भने विरोध भएको थियो। उक्त कार्यविधिमा उच्च शिक्षा अध्ययन गरिरहेका जो कोहीलाई प्रशिक्षार्थीका रूपमा मन्त्रालयमा काममा लगाउने तयारी गरेपछि उनको विरोध भएको हो। तर कार्यविधिको विरोध गर्ने सांसदहरूलाई संसदबाटै जवाफ दिएपछि मन्त्री श्रेष्ठको एकाएक चर्चा चुलिएको छ। उनले संसदको रोस्टरमै उभिएर क्याम्पसमा राजनीति बन्देज गरिनुपर्ने ऐनप्रति प्रतिबद्ध रहेको जवाफ दिइन्। राजनीतिकर्मी मात्रै नभई विश्वविद्यालयबाट अब्बल कर्मचारी र नीति निर्माता पनि उत्पादन गरिनुपर्ने मन्त्री श्रेष्ठले उल्लेख गरेकी थिइन्।
राजनीतिक दललाई शिक्षालयबाट बाहिर निकाल्ने, शिक्षक, प्राध्यापक र कर्मचारीलाई दलसँग सम्बन्धन हुन निषेध गर्ने भन्ने कुरामा त हामी सबै एकबद्ध छौँ, त्यसमा ऐनै छ, हैन, सबै सर्वसम्मत हुनुहुन्छ। तर आफ्नो राजनीतिक लाभ हेरेर विद्यार्थीको राजनीतिक सङ्गठन भएन भने विद्यार्थीले कसरी राजनीति सिक्छ भन्ने प्रश्न गर्नुहुन्छ। त्यो त एक प्रकारको इन्टर्नसिप जस्तो हो भन्नुहुन्छ। के विद्यार्थीले राजनीति मात्रै सिक्ने त? के यो देशको सरकारी कार्यालयहरू कसरी चल्छ, कसरी इम्प्याक्ट पार्न सकिन्छ भनेर सिक्नु पर्दैन? हाम्रो देशमा के नेता मात्र चाहिएको हो र कि अब्बल कर्मचारी चाहिएको छ, नीति निर्माणकर्ता पनि चाहिएको हो? श्रमसँग शिक्षा जोडिएन पनि भन्नुहुन्छ, बेरोजगारको कारखाना भयो भन्नुहुन्छ, युवाको विमानस्थलमा लर्को देखेर दुखेसो पोख्नुहुन्छ, होइन त? हो भने त इन्टर्नसिप किन नगराउने, काम गर्न किन नसिकाउने? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा गर्न खोजेको त्यही नै हो, काम गर्न सिकाउने हो।
त्यस्तै शिक्षा मन्त्री श्रेष्ठले त्रिवीमा विद्यार्थीको उत्तर पुस्तिका हराएको सम्बन्धमा छानबिन समिति बनेको र प्रतिवेदन अनुसार दोषी देखिएकालाई कडा कारवाही गर्ने घोषणा गरिन्। संसदबाट उनले गरेको धेरैजसो तर्क र जवाफलाई विभिन्न नेता तथा जनस्तरबाट समेत प्रशंसा गरिरहेका छन्। त्यस्तै गरी रास्वपाकै मन्त्री डीपी अर्यालको कार्य र कदमप्रति पनि आम सर्वसाधारणहरूले सकारात्मक प्रतिक्रिया दिइरहेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री अर्यालले आइतबार मात्रै 1 घण्टाभित्रै श्रम स्वीकृति प्रदान गर्ने गरेको व्यवस्था गरेका छन्। मन्त्री अर्यालको निर्देशन अनुसार नै सबै प्रकारका श्रम स्वीकृति 1 घण्टाभित्रै स्वीकृत हुने भएको छ। यो काम अब कार्यालय खुलेको दिनको 10 देखि 5 बजेसम्ममा नै हुने पनि मन्त्री अर्यालको दावी छ।
अब एकदमै राम्रोसँग सबै डकुमेन्ट आएको अवस्थामा 2 मिनट 44 सेकेन्डमा एकजना नागरिकले आफ्नो सबै, एकजना श्रमिकले सबै डकुमेन्ट पुरा गरेको 2 मिनट 44 सेकेन्डमा उहाँले श्रम स्वीकृति पाउन सक्ने गरी हामीले काम गऱ्यौँ। यो काम गर्ने साथीहरू यहीँ हुनुहुन्छ, गऱ्यौँ। तर पनि हामीले कथम कदाचित कहिलेकाहीँ तपाईँको हाम्रो अलिकति कम्प्युटरको सिस्टममा स्लो होला, किनभने टेक्नोलोजी प्रविधिहरू, हाम्रो इलेक्ट्रिसिटी, हाम्रो इन्टरनेटको स्पिड, यसले केही अर्थ राख्न सक्छ। त्यस कारणले चाहिँ त्यसलाई पनि मध्यनजर गरेर हामीले 1 घन्टा भनेका छौँ। कोही पनि श्रमिकले आफ्नो सम्पूर्ण डकुमेन्ट सिस्टममा अपलोड गरेको 1 घन्टाभित्रमा उहाँले आफ्नो श्रम स्वीकृति आफ्नै मोबाइल फोनमा प्राप्त गर्न सक्नुहुनेछ।
यसअघि वैदेशिक रोजगारीमा जाने नेपालीहरूको श्रम स्वीकृतिमा ढिलाइ हुँदा व्यापक झन्झट बेहोर्नुपर्ने स्थिति थियो। उनीहरूले श्रम स्वीकृतिकै लागि बिचौलियालाई रकम तिर्नुपर्नेदेखि घण्टौं लाइनमा बस्नुपर्ने बाध्यता भोग्दै आएका थिए। यसरी आफ्नो मन्त्रालय अन्तर्गतका क्षेत्राधिकार पर्ने सबैजसो निकायहरूमा चुस्तता र छरितोपना ल्याउनमा तुलनात्मक रूपमा रास्वपाका मन्त्रीहरूले अब्बल देखाइरहेका छन्। यसले सरकारमा रास्वपाको उपस्थिति र कार्यलाई पनि बढावा दिइरहेको छ। रास्वपाका यी मन्त्रीहरूले कंग्रेस सहितको गठबन्धनलाई तोडेर नयाँ समीकरण बनाउने प्रधानमन्त्री प्रचण्डको निर्णयलाई समेत सार्थकता दिइरहेका छन्, जसले सरकारको नेतृत्व गरिरहेका प्रचण्डलाई समेत सकारात्मक अनुभूत गराइरहेको छ। प्रधानमन्त्रीले यसअघि मन्त्रीहरूको कार्य प्रदर्शनप्रति असन्तुष्टि जनाउँदै आएका थिए। सोही अनुरूप नै प्रधानमन्त्रीले सत्ता समीकरण बदलेको पटक पटक प्रष्टीकरण दिँदै आएका छन्। जिम्मेवारीमा आएको एक महिना मात्रै पुग्दै गर्दा रास्वपा जनतामा सकारात्मक सन्देश पस्किरहेको अवस्था छ। सुरुवाती समयमै राम्रो काम गरिरहे पनि रास्वपा मन्त्रीहरूले यसलाई निरन्तरता दिइरहन सक्छन् वा सक्दैनन्, यो भने पर्खाइको विषय बनेको छ।
दर्शकवृन्द, कंग्रेसले सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम जोड्दै संसदीय छानबिन समिति गठनका लागि राखेको माग सहकारी समस्या समाधानका लागि भन्दा पनि गृहमन्त्रीमाथि प्रहार गर्न मात्रै उठाएको सत्तापक्षका सांसदहरूले आरोप लगाएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै सत्तापक्षका सांसदहरूले कंग्रेसले सत्ता बाहिर हुँदा मात्रै सहकारी समस्या देखेको तर सरकारमा हुँदा भने कुनै वास्ता नगरेको भन्दै कंग्रेसले निरन्तर गरिरहेको संसद अवरोधको विरोध गरेका छन्। हेरौँ यो रिपोर्ट।
नेपाली कंग्रेसले सहकारी ठगी प्रकरणमा रवि लामिछानेको नाम जोड्दै लगातार संसद अवरोध जारी राखेपछि सत्ता साझेदार दलहरूले एकसाथ बचाउ गरेका छन्। सहकारी समस्या प्रतिपक्षमा हुँदा मात्र देख्ने तर सत्तामा हुँदा थाहै नपाउने भन्दै सत्तारूढ दलहरूले कंग्रेसको कटाक्ष गरेका छन्। कंग्रेसले सहकारीको समस्या समाधानका लागि भन्दा पनि व्यक्ति केन्द्रित रहेर संसद अवरोध गरिरहेको उनीहरूको आरोप छ।
सहकारीको विषयमा हामीले प्रतिपक्षमा हुँदा पनि कुरा उठाएका थियौँ, आज पनि कुरा उठाउँछौँ। र म भन्न चाहन्छु, सहकारी प्रतिपक्षमा बस्दा जाग्ने, सत्ता पक्षमा बस्दा निदाउने त्यो समस्या होइन मित्रहरू।
पछिल्लो समय जति पटक संसद बैठक बसे ती सबै गृहमन्त्री लामिछानेमाथि नै केन्द्रित रहेका छन्। गृहमन्त्री लामिछानेको राजीनामा माग्दै आएको कंग्रेसले राजीनामा नआउने भएपछि संसदीय छानबिन समितिको माग गरेको छ। गृहमन्त्री लामिछाने सहकारीमा संलग्न रहेको केही विशेष प्रमाणहरू पाएको दावी कंग्रेस नेताहरूले पछिल्लो समय गर्न थालेका छन्। यसको बारेमा सभापति शेरबहादुर देउवा समक्ष ब्रिफिङ समेत भइसकेको छ। त्यसैले पनि छानबिन समितिलाई कंग्रेसले बटम लाइन बनाएको हो। छानबिन समिति बन्ने बित्तिकै नैतिकताको आधारमा गृहमन्त्रीले राजीनामा दिने स्थिति बन्छ। अघिल्ला घटनाहरूको नजिर पनि यस्तै छ। गृहमन्त्रीले राजीनामा दिँदा सिंगो रास्वपा नै सरकारबाट बाहिरिन सक्छ। रास्वपा सरकारबाट बाहिरिए नयाँ समीकरणको प्रयासका लागि रहेको कंग्रेसलाई सहज हुने भएकाले नै कंग्रेस आफ्नो अडानबाट टसमस भएको छैन। तर कंग्रेसको यही अडानलाई सत्तारूढ दलहरू मिलेर प्रहार गर्न थालेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा कंग्रेसको विरोधमा सत्तारूढको एकमत देखियो। सडकमा हुने जस्ता बन्द हडताल सदनमा पनि देखिन थालेको भन्दै माओवादी सांसद माधव सापकोटाले कंग्रेसलाई रचनात्मक बन्न सुझाव दिए।
हिजो एक जमानामा आन्दोलन भन्दा बित्तिकै चक्काजाम हडताल बन्द गर्ने सडकको जे कल्चर थियो, संसदमा त्यो कल्चर सरेको छ। हामी यसलाई बन्द गरौँ र यसलाई निकै तर्कपूर्ण ढङ्गबाट बहस गरौँ, बहसको एउटा निकै उच्च स्तरको थलोका रूपमा यसलाई स्थापित गरौँ। हामी कतै त्यो भूमिकाबाट विचलित हुँदै त छैनौँ। त्यसैले म एकपटक फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, संसदलाई बहस गर्ने गरिमामय थलोका रूपमा विकास गरिनुपर्दछ। सबैका विचार भावना दृष्टिकोणहरूलाई बहस गर्ने वातावरण सृजना गरिनुपर्दछ।
आफूमाथि निरन्तर प्रहार हुन थालेपछि गृहमन्त्री लामिछानेले आफूमाथि उठेका प्रश्नको जवाफ संसदको रोस्टमबाट दिने बताए पनि उनले त्यो मौका पाएका छैनन्। आफ्नो पार्टीको स्थापना व्यवस्था परिवर्तनका लागि नभई सुशासनका लागि भएको दावी गर्दै शङ्का नगर्न रास्वपा सांसद मनिष झाले आग्रह गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना नै हामीले अर्को फरक व्यवस्था चाहियो, अर्को फरक संविधान चाहियो भनेर कहिले मागेको छैनौँ। हामी यही व्यवस्थामा फरक अवस्था, सुधारिएको अवस्था चाहन्छौँ भनेर आएको हो र राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना नै त्यही मुद्दाको आधारमा भएको हो। त्यसैले गर्दाखेरि हामीबाट सुशासन नपाइएला कि वा सुशासनको लागि हामीले अवरोध सृजना गर्ला कि भनेर आशंका कतै नगरियोस्।
सत्तापक्ष एकजुट भएर प्रतिकारमा उत्रिए पनि कंग्रेसले आफ्नो अडान छाडेको छैन। बुधबार पनि कंग्रेसले संसद अवरोध कायमै राख्यो। छानबिन समिति गठन गर्ने अडानमा कुनै सम्झौता नगर्ने कंग्रेसले बताएको छ।
प्रधानमन्त्रीले प्रधानमन्त्रीको रूपमा प्रस्तुत भएर जवाब दिनुहुन्छ भन्ने हामीले सोचेका थियौँ। गठबन्धनको प्रमुखको रूपमा जवाब दिन थाल्नुभयो। गठबन्धन प्रमुखले आफ्नो गठबन्धन बिग्रिन्छ कि भत्किन्छ कि भनेर जवाब दिन थाल्नुभयो। तर जो दोषी थियो त्यसलाई उम्काउने प्रयास सरकारबाट भएको देखेपछि हामीले भन्यौँ यसमा निष्पक्ष एउटा छानबिन आयोग गठन होस्, संसदीय समिति गठन होस्, जुन समितिले दुधको दुध पानीको पानी छुट्याओस्।
कंग्रेस सरकारमै हुँदा पनि सहकारी प्रकरणका कुरा उठेको, तर त्यतिबेला कंग्रेसले बदनियत राखेर अनुसन्धान नगरेको आरोप एमालेका प्रमुख सचेतक महेश बर्तौलाले लगाएका छन्। सरकारबाट हट्ने बित्तिकै सत्तारूढ गठबन्धनप्रति प्रतिशोध साध्नकै लागि मात्रै कंग्रेसले यो विषयलाई उचालिरहेको बर्तौलाको भनाइ छ। तर प्रतिपक्ष कंग्रेस र सत्तारूढ पक्षको विवादका कारण दिनहुँ जसो संसद अवरोध हुँदा नागरिकसँग सरकार राख्ने कैयौं विधेयकहरूमाथि छलफल हुन सकिरहेको छैन।
दर्शकवृन्द, नेपालको अर्थतन्त्रमा देखिएको मन्दीसँगै यसको असर धेरै क्षेत्रमा परेको छ। सरकारले अर्थतन्त्रमा रहेको समस्या पहिचान गरी समाधानका ठोस कदम चाल्न नसक्दा अर्थतन्त्र चलायमान हुन सकेको छैन। यसको असर व्यापार, व्यवसाय, घर जग्गा, पुँजी बजार, उपभोग तथा मूल्य वृद्धिदेखि लगानीसम्म परेको देखिन्छ। लगानी तथा उत्पादन बढ्न नसक्दा एकातिर बेरोजगारी दर बढेको छ भने अर्कातिर आयातित वस्तुमा निर्भरता बढेर महँगी समेत चुलिएको छ। लगानी योग्य रकम समेत बैङ्कहरूमा थुप्रिँदै गएको छ भने अर्थतन्त्रको ठूलो हिस्सा ओगटेको पुँजी बजार सुस्त चालमा छ। यी सबैको असर स्वरूप उद्योगी, व्यवसायी, लगानीकर्ता र जनतामा निराशा छाएको छ र युवा जनशक्ति विदेशिने लहर बढेको छ। धेरैले भन्न थालेका छन् नेपाल अब उँभो लाग्दैन। कतिले भन्छन् कि नेपाल ध्वस्तै हुन्छ कि बन्छ। झिनो आशा र फराकिलो निराशाका बीच नेपाली अर्थतन्त्र र राजनीति गुज्रिरहेको छ। आर्थिक विकासले गति लिन नसक्नुमा अस्थिर राजनीतिक चरित्र तथा सत्ता शक्ति मोह मुख्य कारण रहेको आर्थिक विज्ञ तथा नेताहरूले बताउने गरिरहेका छन्। हेरौँ यो रिपोर्ट।
नेपालको अर्थतन्त्रमा देखिएको मन्दीसँगै यसको असर धेरै क्षेत्रमा परेको छ। सरकारले अर्थतन्त्रमा रहेका समस्या पहिचान गरी समाधानका ठोस कदम चाल्न नसक्दा अर्थतन्त्र चलायमान हुन सकेको छैन। यसको असर व्यापार, व्यवसाय, घर जग्गा, पुँजी बजार, उपभोग तथा मूल्य वृद्धिदेखि लगानीसम्म परेको देखिन्छ। लगानी तथा उत्पादन बढ्न नसक्दा एकातिर बेरोजगारीको दर बढेको छ भने अर्कोतर्फ आयातित वस्तुमा निर्भरता बढेर महँगी समेत चुलिएको छ। लगानी योग्य रकम समेत बैंकहरूमा थुप्रदै गएको छ भने अर्थतन्त्रको ठूलो हिस्सा ओगटेको पुँजी बजार सुस्त चालमा छ। यी सबैको असर स्वरूप उद्योगी, व्यवसायी, लगानीकर्ता र जनतामा निराशा छाएको छ र युवा जनशक्ति विदेशिने लहर बढेको छ। धेरैले भन्न थालेका छन् नेपाल अब उँभो लाग्दैन। कतिले भन्छन् कि नेपाल ध्वस्तै हुन्छ कि बन्छ। झिनो आशा र फराकिलो निराशाका बीच नेपाली अर्थतन्त्र राजनीति गुज्रिरहेको छ। आर्थिक विकासले गति लिन नसक्नुमा अस्थिर राजनीतिक चरित्र तथा सत्ता शक्ति मोह मुख्य कारण रहेको आर्थिक विज्ञ तथा नेताहरूले नै बताउने गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपालको अर्थतन्त्र कमजोर हुनुमा बाह्य कारणभन्दा आन्तरिक कारण नै प्रमुख रहेको बताएका छन्। बुधबार नेपाल उद्योग वाणिज्य महासंघको 58औं वार्षिक साधारण सभामा उनले अर्थतन्त्रमा समस्या छन् भने स्वीकार गरेर नै समस्याको पहल गरिनुपर्ने बताए। देशभित्र लगानी मैत्री वातावरण बन्न नसकेको र वैदेशिक अनुदान समेत निरन्तर घटिरहेका, वित्तीय व्यवस्थापन खर्च पुँजीगत खर्चभन्दा झण्डै दोब्बर भएको र आन्तरिक स्रोत बढाउन नसके ऋणको भार थप बढ्ने जोखिम रहेको उनले औल्याए। निजी क्षेत्रले पखेटा फिजाएर काम गर्न खोजे पनि सरकारबाट प्रोत्साहन र सहयोग नपाएको, उल्टै कस्ने नीति लिँदा अहिलेको सङ्कट आएको उनको भनाइ छ। युवाहरूका सपना खाडीमा खेर जानबाट जोगाउन सकेमा र उद्यमीलाई उचित वातावरण दिएमा रित्तिएका पहाड र बस्तीको माटो हराभरा बन्ने उनको विश्वास छ। यसका लागि माटो सुहाउँदो विकास रणनीति र आर्थिक नीति सरकारले अपनाउनु पर्ने उनको सुझाव छ।
रेमिट्यान्स मात्रै मुलुक धान्ने आधार बनेको दशकौं भइसक्यो त हामीलाई विदितै छ। रेमिट्यान्सले मात्रै निरन्तरता अर्थतन्त्र धान्न सक्ने सम्भावना चाहिँ न्यून चाहिँ हुन्छ। विगतमा बढ्दो रेमिट्यान्सले माग बढाउँदा सरकारको राजस्व पनि बढेको चाहिँ थियो। अहिले राजस्व अपेक्षित रूपमा बढ्न सकेको चाहिँ छैन। न्यून पुँजी खर्च हुँदा पनि सरकार घाटामा रहनुले आगामी दिन थप जटिल हुने देखिन्छ।
सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू, यी माथिका तथ्याङ्क मैले हाम्रो अर्थतन्त्रको वर्तमान अवस्थाबारे जानकारीका लागि प्रस्तुत चाहिँ गरेको हुँ, किनभने अर्थतन्त्रमा अझै समस्या छ भन्ने तथ्यलाई स्वीकार मात्र यसको चाहिँ निकासा खोज्न सजिलो हुन्छ भन्ने मलाई चाहिँ लाग्छ।
सोही सभामा पूर्व प्रधानमन्त्री एवं आर्थिक विज्ञ डाक्टर बाबुराम भट्टराईले राजनीतिक स्थिरता र ठोस आर्थिक नीति बिना देश बन्नै नसक्ने बताए। नेपाल बन्नका लागि कृषिलाई आधुनिकीकरण गर्नुपर्ने, उद्योग क्षेत्रको विकासमा तीव्रता दिनुपर्ने उनले बताए। कृषि क्षेत्रको जनसङ्ख्यालाई 10% भन्दा तल झार्न र उद्योग क्षेत्रको श्रम शक्तिलाई 30-40% सम्म तथा सेवा क्षेत्रलाई 50-55% पुर्याउन सके मात्रै देश विकास सम्भव हुने उनको भनाइ छ।
जुन हाम्रो अहिलेको कृषि प्रधान अर्थतन्त्र छ, 60% जनसङ्ख्या अहिले पनि कृषिमा आश्रित छन्। यसलाई चाहिँ हामीले यही रूपमा राखेर देश कहिले पनि विकास हुँदैन। कृषि, उद्योग र सेवाका जुन तिनवटा क्षेत्र हुन्छन्, त्यसैले कृषि क्षेत्रको आधुनिकीकरण र उद्योग क्षेत्रको विकास यसको सुरुमा जोड र कृषि क्षेत्रको जनसङ्ख्यालाई कमसेकम 10% भन्दा तल झार्ने, उद्योग क्षेत्रमा लागेको श्रम शक्तिलाई 35-40% सम्म नभए 30-35% सम्म पुर्याउने र सेवा क्षेत्रलाई तपाईँले 50-55, 45-50सम्म पुर्याउने हो। यसो भयो भने देश विकास हुने हो।
सो कार्यक्रममा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सत्ता र शक्तिमा बस्नेहरूबाट नै देश बर्बाद भएको बताए। देशको उद्योग धन्दा पनि उद्योगीहरूका कारण नभई सत्ता र शक्तिमा बस्नेहरूबाटै बर्बाद भइरहेको उनले बताए। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि सरकारमा बस्नेहरूको नियत नसुध्रिएसम्म देश बन्न नसक्ने बताए। निजी क्षेत्रको मनोबल नउठेसम्म, निजी क्षेत्र मैत्री ऐन कानुन नबनेसम्म र कानुन लगानी मैत्री नभएसम्म जतिसुकै ठूलो लगानी सम्मेलन गरे पनि लगानीकर्ता नआउने उनको भनाइ छ।
यहाँ कुरा धेरै आए, धेरै आए। अहिले साँच्चै भन्ने हो भने चाहिँ देशको उद्योग धन्दा तपाईँ चाहिँ असाध्यै बर्बाद भएछ। यो बर्बाद चाहिँ स्वयं हामी सत्ता शक्तिमा बस्नेहरूबाटै हो यो बर्बाद भएको। हेर्नुहोस्, यो उद्योग धन्दा गर्ने भन्दा व्यापार गर्ने उनीहरूको कारणले होइन। अब एकै वर्षमा 3-4 चोटि चाहिँ सरकार बदलिन्छ। कुन सरकार आएर के नीति लिने हो, त्यसले के गर्ने हो भन्ने जहिले पनि तपाईँ चाहिँ त्यहाँ उद्योग व्यापारीहरूलाई चाहिँ धङधङ्गी चाहिँ डर त्रास भइरहन्छ।
जबसम्म निजी क्षेत्रको मनोबल उठ्दैन, निजी क्षेत्र मैत्री ऐन कानुनहरू बन्दैन र सरकारमा बस्नेहरूको नियत सुध्रिँदैन, तबसम्म देश बन्दैन। त्यसकारण सरकारले बनाउने ऐन कानुनहरू निजी क्षेत्र मैत्री हुनुपर्छ।
मुलुकमा औद्योगिकरण गर्न र विदेशी लगानी भित्राउनमा नीति, कानुन, सोच, संरचना र कार्यशैलीमा धेरै चुनौती तथा कमजोरी रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वीकारेका छन्। तर पनि उनले ती यावत नीति, कानुन र संरचना सुधार्नका लागि पहल गर्न सकेको देखिन्न। बुधबार उनले ती चुनौतीको समाधान गर्न सरकारले आवश्यक परे अध्यादेश नै ल्याउने र लगानीको वातावरण बनाइछाड्ने बताए। उनले राष्ट्रिय आकांक्षा र आवश्यकता अनुरूप अर्थतन्त्रले अपेक्षित प्रगति लिन नसकेको स्वीकार्दै आगामी नीति तथा कार्यक्रम र बजेटमा उत्पादन र रोजगारी लक्षित महत्त्वपूर्ण कार्यक्रमहरू समावेश गर्ने र अर्थतन्त्रलाई सबल तुल्याउने सरकारको तयारी रहेको बताए।
साधारण खर्चमा आवश्यक मितव्ययिता अवलम्बन गरी पुँजीगत खर्च वृद्धि गर्न आयोजना र कार्यक्रमहरूको प्राथमिकीकरण गर्नुका साथै आयोजनाहरूलाई थप व्यवस्थित बनाउन योजना वर्गीकरणको आधार र मापदण्ड निर्धारण गरिएको छ। समपूरक र विशेष अनुदान बढाउन जोड गर्ने, सशर्त अनुदान कटौती गर्दै लैजाने र जनतासँग प्रत्यक्ष जोडिने स्थानीय सरकारलाई बलियो बनाउनेतर्फ हाम्रो जोड रहेको छ। यसका साथै खर्च हुन नसक्ने ठाउँमा थुप्रिएर रहेका आयोजना र बजेटलाई अर्थतन्त्रलाई सबलीकरण गर्ने र पुँजीगत खर्च बढाउने आयोजनातर्फ स्थानान्तरित गर्ने बारे समेत सरकारले गम्भीर गृह कार्य गरिरहेको छ।
सरकारमा बस्नेहरू र नेताहरूले कुरा भने ठुलै गर्छन्, आश्वासन पनि बाँड्छन्, तर बोलेका कुरा पूरा गर्नमा कोही पनि इमान्दार देखिँदैनन्। समय सन्दर्भ अनुसार भाषण गर्यो, बिर्सिदियो। यही दुर्गति भोग्दै आएकाले नेपाल आज श्रीलङ्का जस्तै बर्बादीको बाटोमा गइरहेको छ। जनतामा व्याप्त निराशा चिर्दै आर्थिक विकासको गति पक्रने हो भने राजनीतिक बेमानी बन्द गर्नुपर्छ। साथै सत्ता शक्तिमा बस्नेहरूको नियत फेरिनु जरुरी छ। अनि पो लगानी र उद्योग धन्दा पनि फस्टाउलान्।
दर्शकवृन्द, लागौँ अन्तिम प्रसङ्गतर्फ। चिकित्सा शिक्षामा देखिएको अनियमिततालाई ढाकछोप गर्ने कार्य पहिला पनि भएका थिए र अहिले पनि अवस्था उस्तै छ। चिकित्सा शिक्षामा देखिएको अनियमिततामाथि गरिएको अध्ययन प्रतिवेदन 6 वर्षसम्म लुकाएर राखी अहिले सार्वजनिक गर्नुले पनि अनियमितताको चरम अवस्था पुष्टि गर्छ। 6 वर्षपछि बल्ल प्रतिवेदन सार्वजनिक भएको छ, तर प्रतिवेदन लुकाउन सरकारी स्तरबाटै भएको प्रयासले भने सरकार अहिले पनि दोषीलाई कारवाही गर्न तत्पर होला त, यो शङ्का गहिरो नै छ। हेरौँ यो रिपोर्ट पनि।
चिकित्सा शिक्षामा अनियमितता जाँचबुझ आयोगको प्रतिवेदन बुधबार एकाएक सार्वजनिक भयो। 6 वर्षदेखि मन्त्रालयमा लुकाएर राखिएको जाँचबुझ आयोगको प्रतिवेदन बुधबार एकाएक शिक्षा मन्त्री सुमना श्रेष्ठले सार्वजनिक गरिन्। यसै प्रतिवेदनले अहिले चिकित्सा शिक्षा र यो क्षेत्रमा खैला बैला मचिएको छ। प्रतिवेदनले दोषी देखिएकाहरूलाई कानुन बमोजिम कारवाही गर्ने सिफारिस पनि गरेको छ। प्रतिवेदन अनुसार चिकित्सा शिक्षामा अनियमितता गर्नेहरूमा त्रिभुवन विश्वविद्यालयका तत्कालीन उपकुलपति सहित कार्यकारी परिषदका सबै पदाधिकारीहरू दोषी छन्, जसमा त्रिभुवन विश्वविद्यालयका उपकुलपति doctor Tirtharaj Khaniya, rector doctor Sudha Tripathi, registrar Dilip Upreti, विज्ञान संकायका डिन रामप्रसाद खतिवडा, कानुन संकायका डिन डाक्टर ताराप्रसाद सापकोटा, सदस्य राजेन्द्र पौडेल तथा सदस्य हरि पराजुली रहेका छन्। सरकारले 2074 वैशाख 4 गते विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको अध्यक्षतामा 3 सदस्यीय चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोग 2074 गठन गरेको थियो। आयोगमा डाक्टर उप्रेती देवकोटा सदस्य र शिक्षा मन्त्रालयका तत्कालीन सहसचिव सूर्यप्रसाद गौतम सदस्य सचिव रहेका थिए। उक्त आयोगले 2074 माघमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रतिवेदन बुझाएको थियो, तर यतिका वर्षसम्म यो प्रतिवेदन गुपचुप राखिएको थियो। तर अहिले यो प्रतिवेदन सार्वजनिक गरिएको त छ, तर यसको कार्यान्वयन पक्ष के हुन्छ यो भने अब चासो र आशंका छ। चिकित्सा शिक्षामा देखिएका विकृति र अनियमिततालाई बढुवा दिने वा अनियमित गर्नेहरू विरुद्धको प्रतिवेदन 6 वर्ष गुपचुप राखिनुले सरकारी स्तरबाटै चिकित्सा शिक्षामा बढ्दै गएको विकृति तथा बढ्दो माफियाकरण जोगाउन गरिएको पहल कदमीलाई प्रष्ट पारिसकेको यो अवस्थामा प्रतिवेदनको कार्यान्वयनमाथि शङ्का हुनु स्वाभाविक छ। अर्कोतिर 6 वर्ष पहिले गरिएको अध्ययन 6 वर्षपछिको यो अवस्थामा कार्यान्वयन कतिको सान्दर्भिक हुन्छ यसतर्फ पनि ध्यान दिनुपर्ने देखिन्छ।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको 2 पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।